अनि माया कस्तो छ तिमीलाई?
ठिकै छ सानो काजी, हजुरको कृपाले।
ल ल छोडिदियो यस्तो कुरा, यो त मैले एउटा असल मान्छेको कर्तव्य पुरा गरेको मात्रै हो। अनि बिर्खे, तँलाई मैले भनेको कुरा याद छ नि?
छ काजी साहब, केही दिनपछि हजुरको घरमै आएर कुरा गरौँला नि हुँदैन?
होइन, के कुरा हो र त्यस्तो सानो काजी?
केही होइन, केही होइन, आराम गर तिमी।
अब चाहिँ केटो सुध्रिए जस्तो लागिरहेको छ मलाई है। ल अहिले म गएँ।
माया, तिमी चिन्ता नगर न, लोग्ने मान्छेको आफ्नो आफ्नो व्यवहारको कुरा हुन्छ नि।
होइन दिदी, म उहाँलाई राम्रोसँग चिन्छु। उहाँको मुहारमा देखिएको छ उहाँको चिन्ता।
लोग्ने मान्छेलाई अलिअलि घरबारको चिन्ता भइहाल्छ नि, हल्लिएर हिँड्नुभन्दा त चिन्ता लिएकै राम्रो नि।
खै दिदी, यो पटक उहाँलाई अन्य कुराले सताइरहेको जस्तो देख्छु।
अरू के हुनु नि, तिम्रो उपचारको लागि काजीसँग लिएको ऋणको चिन्ता होला।
मैले उहाँलाई केही गरे पनि सुख दिन सकिनँ, कस्तो अभागी रहेछु।
त्यस्तो नभन न, तिम्रो के गल्ती भएर? तिम्रो ठाउँमा भइदिएको भए उहिले छोडेर गइसक्थे, धन्न सहेर बसेकी छेउ।
होइन दिदी, सानो छँदा आमा बित्नुभयो, बाबा हुनुहुन्थ्यो, उहाँले पनि नाता तोड्नुभयो। आज म उहाँसँग छु अनि उहाँलाई पनि यस्तो दुःख। म कति अभागी रहेछु दिदी।
ए अब त्यस्तो सोच्नुहुन्न, अब त बिर्खे पनि सुध्रिसक्यो, तिम्रो त सुखको दिन आयो नि।
खै दिदी, भगवानको इच्छा के छ, अझै कति दुःख र कष्ट लेखिदिएको छ मेरो भाग्यमा।
मम्मी मम्मी, होटलमा मान्छे आएका छन्, आउनु अरे।
ए हो र, यहाँ मायालाई खाजा खुवाएर औषधि खुवाउनु छ, फेरि बिर्खे पनि घरमा छैन, कसरी जानु?
हजुर जानु दिदी, एकछिनपछि उहाँ आइहाल्नुहुन्छ अनि औषधि खुवाउनुहुन्छ नि।
कहाँ हुन्छ त्यसरी, के कामले हिँडेको, फेरि कतिखेर आउने हो के थाहा।
त्यसो भए हजुर जानु नि त, म बसिहाल्छु नि माया भाउजूसँग।
ए ल, उसो भए आज तेरो काम मायालाई औषधि खुवाउनु, एक घन्टामा दे है।
होइन दिदी होइन, नानीको पनि पढाइ होला, नानी पनि गए हुन्छ, म एक्लै बस्छु।
होइन भाउजू, आज मेरो स्कुल बिदा छ।
ल म गएँ, भाउजूको राम्रो ख्याल गर्नु, एक एक घन्टामा औषधि खुवाइदिनु।
हुन्छ हस्, हजुरले चिन्ता नगर्नु, म मिलाएर खुवाइहाल्छु।
माया तिमी चिन्ता नगर, म भोलि आइहाल्छु, आफ्नो राम्रो ख्याल गर्नु है।
अनि भाउजू, बिर्खे दाइ चाहिँ कहाँ जानुभएको थाहा छ कि? औषधि खाने बेला भयो होला है भाउजू?
भयो होला।
भयो? बिर्खे दाइ पनि कति बेला आउने हो कुनि अब?
है।
पुग्नुभयो? कहाँ जानुभएको थियो?
कहीँ होइन, त्यहीँ तलतिर बजारतिर गएको थिएँ।
ए हजुरलाई भोक लाग्यो होला है। अघि बाटुली नानीले खाजा बनाउनु भएको थियो, खानुहुन्छ?
होइन, मैले खाएर आएको। अनि तिमीले खायौ?
अँ खाएँ।
अनि यो बाटोले किन यता? उता मम्मीले खोजिरहेकी होलिन्।
होइन बिर्खे दाइ, अघि मलाई आमाले नै भाउजूको हेरचाह गर्न बस्नु भन्नुभएको।
अघि हजुर नहुँदा म एक्लै हुन्छ भनेर शान्ति दिदीले नै उसलाई यहाँ राखेर जानुभएको।
ए ल, अहिलेलाई म छु, तिमी जाँदा हुन्छ।
त्यसो भए ठिकै छ त, अहिलेलाई म गएँ, बरु भोलि आउँला नि हुन्न भाउजू?
हुन्छ नानी, राम्रोसँग जानु है।
त्यहीँ तलतिर त गइहाल्छ नि।
हस् ल, अहिले म गएँ, राम्रोसँग बस्नु है।
मैले गर्दा हजुरलाई साह्रै गाह्रो भयो है।
तिमी यस्तो कुरा नसोच के, यो सबै समयको खेल हो।
उसै त हजुरको थाप्लोमा ऋण थियो, मैले गर्दा झन् थपियो।
अब तिमी चिन्ता नगर, सब ठिक हुन्छ। जुन विश्वास गरेर मलाई दोस्रो मौका दिएकी छौ नि, त्यो विश्वास मैले टुट्न दिने छैन। जसो तसो गरेर सानो काजीको ऋण म तिर्छु।
मलाई हजुरप्रति पूर्ण विश्वास छ।
तिमी एकछिन आराम गर्दै गर, म खाना बनाउँछु है।
यो बाख्राले नि दिक्कै बनाउँछ। होइन, हिजो आज माया बिरामी भएपछि यो बाटुलीको बिर्खे घरमा खुब आउजाउ भएको छ त।
हो, तैँले सही भनिस्।
होइन, तिमीहरूले भन्न खोजेको चाहिँ के हँ?
तैँले जे बुझिस् त्यही भनेको।
तिमीहरूलाई थाहा छ त माया भाउजूको हालत, त्यही भएर काम सघाउन गएको थिएँ नि।
अनि बिर्खे त जिउँदैछ त, त्यसले गर्नु हुँदैन रे घरको काम।
बिर्खे दाइ अघि बजार जानुभएको थियो, त्यही भएर माया भाउजू एक्लै हुनुभएको भएर गएकी थिएँ नि। तिमीहरूलाई अरू केही भन्नु छ?
त्यस्तो एक्लै एक्लै मान्छेलाई सहयोग गर्ने त हामी पनि एक्लै थियौँ, हामीलाई सहयोग गरेको भए नि हुन्थ्यो कि कसो?
ला खाइस्, अझै दिउँ?
कहाँ मरेछ गाउँमा आउँदैन त। यसो गाउँ जाउँ भनेको छैन, बिहानदेखि गायब छन्। के भयो? हरिङ्गल हट्यो कि क्या हो?
अरिङ्गल त अरिङ्गल, वनको होइन भट्टीको।
के भन्छ मुलाहरू?
केही होइन काजी साहब।
ल म गाउँतिर गएर आउँछु, तिमीहरू खाना पकाएर गर है।
हजुर हस् हस्।
कहिले उड्ने?
उड्ने? कहाँ उड्ने? मैले त कुरा बुझिनँ नि सानो काजी।
ल हेर यिनका ताल, तैँले भन्नुहोस् क्या हो?
मैले भन्नै लाग्थेँ काजी साहब, भन्नै भ्याइनँ।
ल भयो छोड, म नै भन्छु। तिम्रो उपचार गर्न मैले यो शर्तमा पैसा दिएको कि तिमी ठिक भएपछि ऊ विदेश गएर मेरो पैसा तिर्छ।
तर सानो काजी, हजुरको पैसा त हामीले तिर्छौँ भनेकै छौँ नि, होइन र?
हो, तर तिमीहरू खेतीपाती गरेका पैसाले मेरो ब्याज तिर्छ कि सङ्घ? यस्तै पारा हो भने त भोलि ब्याजै बढी हुन्छ सङ्घभन्दा।
तर सानो काजी,
तँलाई थाहा छैन? त भन बिर्खे, त विदेश जाने नि।
म त जान्छु सानो काजी।
ल कुरा खत्तम, अब जाने तयारी गर, अहिले म लाग्छु।
यो के गर्नुभयो हजुरले? यति ठुलो निर्णय मलाई नसोधिकन कसरी लिनुभयो?
हेर, त्यो बेलाको अवस्था नै त्यस्तो थियो, तिमीलाई बचाउन मैले अरू कुनै उपाय देखिनँ, त्यही भएर मैले निर्णय लिन बाध्य भएको।
अब हजुर बिना म कसरी बस्न सक्छु?
म पनि त तिमी बिना बस्न सक्दिनँ, तर के गर्नु, हाम्रो भविष्यको लागि यो कठोर निर्णय त लिनै पर्यो।
अरू केही उपाय छैन?
योभन्दा अरू कुनै उपाय छैन।
अनि सानो काजी, त्यो बिर्खेको त पासपोर्ट छैन होइन र, कसरी जान्छ विदेश?
मसँग हरेक कुराको उपाय छ, बिना पासपोर्ट पनि विदेश जान मिल्छ।
बिना पासपोर्टको विदेश गयो भने त पुलिसले जेलमा लिएर थुन्छ होइन र?
हो, मैले चाहे पनि त्यही हो, म कुनै पनि रिस लिन चाहन्न।
मतलब?
अब सबै प्रक्रिया पुर्याएर गयो भने त पैसा कमाउँछ, पठाउँछ, मेरो ऋण तिर्छ, जुन म चाहन्न।
अनि त्यत्रो त्यो तपाईँको पैसा चाहिँ कसले तिर्छ नि?
ए छोड, मेरो योजना अर्कै छ, तिमीहरूले बुझ्दैनौ क्या। हेर मेरोसँग त गर्दै जाऊ, सब बुझ्छौ तिमीहरूले। चल।
हस्।